वडाध्यक्षले नै हडपेर भाडामा लगाएको सार्वजनिक जग्गामा चल्यो डोजर।
वडा अध्यक्षलाई दिएको सूचना गोजीमा हालेर बस्यो। उसले यहाँ भाडा खान्थ्यो, अनि त्यो भाडा खानालाई 5 गते जब उसले भाडा लिइसकेपछि अनि सूचना सुनाए। 2 दिनमा मान्छेले भ्याउँछ त यहाँ गर्न।
यो टहराको भाडा वडा अध्यक्षले उठाएर खानुहुन्छ अरे भन्ने हिजो मात्रै सुन्दै थिएँ, त्यो सुन्दा म आफै सक भइरहेको छु कि।
दर्शकवृन्द, आज एका बिहानै टोखा नगरपालिका वडा नम्बर 7 वसुन्धरा छेउमा डोजर चल्यो। सार्वजनिक जग्गामा टहरा बनाएर भाडामा लगाइरहेको भन्दै वडा नम्बर 7 का वडाध्यक्ष नरोत्तम राणाप्रति सुकुम्बासी बस्ती आक्रोशित थिए।
हिजै पनि वडा अध्यक्ष समन्वय भएको हाम्रो के भएको थियो त भन्दाखेरि हामीलाई आज ठाडो आदेश आयो, त्यही हिसाबले मैले चाहिँ सरेन्डर गर्न आएको हो। हामीलाई यहाँभन्दा अगाडि थाहा थिएन भने, तर थाहा रहेछ भएर पनि लुकाइदियो।
14,000सम्म लिनुभएको थियो।
यो जुन 14,000 चाहिँ कहाँ जान्थ्यो, कसलाई तिर्नुहुन्थ्यो?
हामीले घरबेटीलाई तिर्थ्यौँ, नरोत्तम राणाको बुढी लक्ष्मी थापालाई।
को उहाँ चाहिँ को हो?
वडा अध्यक्षको बुढी।
ए भनेको मतलब यो वडाध्यक्षको घर थियो?
उहाँहरूले नै हो।
यो विषयमा बुझ्न खोज्दा वडाध्यक्ष नरोत्तम राणा यसो भन्छन्।
तल तपाईँको 4-5 वटा सटर तपाईँको श्रीमतीज्यूको नाममा रहेछ होइन?
अनि मेरो अरू मेरो तिनवटा भाइ, अरू तिनवटा, अरू मेरो तिनवटा भाइ अरू।
त्यहाँबाट भाडा तपाईँले उठाउनु हुँदो रहेछ। अनि आफ्नै वडाध्यक्षकै घरमा बस्दाखेरि पनि हामी सुरक्षित रहेनछौँ भन्ने तपाईँहरूले उहाँहरूले बोल्नु भएको छ। त्यो हामीले हाल्न पाइयो होइन वडाध्यक्षज्यू?
अब हाल्नुहोस्, अब यो हाम्रो नगरसँग समन्वय गरेर गरेको कुरो होइन, होइन?
हजुर।
अब उपत्यका प्राधिकरण डाइरेक्ट आएर गरेको
तर केडिबिएले त तपाईँहरूलाई 15 दिन अगाडि सूचना दिएको भन्ने कुरा छ, त्यो चाहिँ के हो?
सूचना चाहिँ हामीलाई दिए त नगरपालिकालाई आएको हो, उहाँहरू त भूमि आयोगमा सूचीकृत भएको छ त।
नगरपालिकाले वडालाई तपाईँलाई सूचना दिएन भन्ने कुरो हो?
हो, नगरपालिकामा त आएको छ होइन, तर उहाँहरूले
ल ठिक छ, त्यसो भए हामी नगरपालिका नगर प्रमुखसँग कुरा गर्छु, तपाईँले वडाध्यक्षलाई किन सूचना दिनु भएन भनेर।
हुन्छ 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 हस्।
हस्,
होइन, आएपछि उहाँहरू भूमि आयोगमा सूचित भएको छ नगरपालिकामा होइन।
तपाईँलाई 15 दिन अगाडि सूचना थाहा थियो कि थिएन, त्यति मात्र भनिदिनुहोस् न।
होइन, म्याद आएको छ भन्ने चाहिँ थाहा थियो, सूचना आयो भन्ने थाहा थियो होइन, वडालाई पत्रचार गरेको छैन,
वडालाई पत्रचार थिएन भनेको औपचारिक रूपमा जानकारी थिएन, अनौपचारिक रूपमा चाहिँ तपाईँलाई 15 दिनभित्र थाहा थियो सबै कुरा।
अनि थिएन। अनि हिजो एक्कासी तपाईँको बिहान 9 बजे हामीलाई फोन आयो, अनि तपाईँको 11 बजे पत्र आयो। हामीले अलिकति पोस्टपोन गर्न खोजेको हो होइन। अब उहाँहरू मान्नु भएन, अब हामीले समन्वय भएन, हामीसँग सहकार्य नै भएन यो आजको घटनामा।
भनेको यो त अब अदालती प्रक्रियाबाट सबै पुऱ्याएर आउँदाखेरि पनि तपाईँले चाहिँ किन रोक्न खोज्नु भएको थियो?
हो, के रोक्नु खोजे?
जस्तो यो बिहान समन्वय गरेर हामीले अहिले रोकौँ पोस्टपोन गर्न खोजौँ भन्दै हुनुहुन्छ नि।
ए होइन, समन्वय गरेर उनीहरूले त्यो सामान हटाउनलाई अलिकति टाइम मागेको थियो कि सबैले।
आखिर उपत्यका विकास प्राधिकरणले किन चलायो त डोजर? उपत्यका विकास प्राधिकरणका सूचना अधिकृत यसो भन्छन्। जनप्रतिनिधिको पनि जग्गा रहेछ, त्यो चाहिँ उहाँसँग लाल
त्यो अहिले चाहिँ आज हामी डोजर चलाएको सबै सार्वजनिक जग्गामै डोजर चलाएको, अरू कुनैमा हामीले चलाएको छैन।
भनेको वडाध्यक्षज्यूको जुन जग्गा भनेको जुन भाडा उठाइराख्नु भएको छ त्यो पनि सार्वजनिकमा पर्यो, त्यसमा के तपाईँहरूलाई जानकारी छ?
अब त्यो उहाँको कुरो हामीलाई थाहा भएन, तर हामीले चलाएको चाहिँ सबै यो सार्वजनिक जग्गा हो। नेपाल त हामीलाई नाति मालपोत प्राप्त श्रेष्ठहरूबाट फिल्डवर्कबाट पनि सार्वजनिक देखेको जग्गा नै हामीले चलाएको।
ए भनेको आज जति पनि चलाए त्यसमा सार्वजनिक जग्गा बाहेकको परेको छैन निजीमा?
हो, सार्वजनिक जग्गामा नै चलाएको छ हामीले।
ए यसमा चाहिँ समन्वय तपाईँहरूले टोखा नगरपालिकासँग कहिले गर्नुभएको थियो सर?
यो त अब धेरै अगाडिदेखि नै हुँदै आएको हो। हामीले अब केबिडिएबाट यो पटक पटक सार्वजनिक जग्गा अतिक्रमित संरचना हटाउनु भनेर 2-3 वर्ष अगाडिदेखि पटक पटक भएको हो।
हजुर।
अब यो ओभरअलमा काठमाडौँ जिल्लाभरि, काठमाडौँ भ्यालीभरि भनेर पठाइदियौँ। अब यो अस्ति यो 2080 असार 15मा चाहिँ हाम्रो टोखाको दालगौडाकै 7 दिनभित्र हटाउनु भनेर त्यति बेला तत्कालीन सुभाष बस्नेत जिल्ला हुँदाखेरि पनि हामीले त्यति बेला सूचना पनि जारी गरे हो।
बिल्डिङ नभत्काउने, यो टहरो मात्रै हेप्ने, गरिबलाई हेप्नु पाइएन नि।
अनि यो हाम्रो टहरा किन भत्काइदियो?
धनीलाई जहिले जे गर्दा नि हुने, गरिबले एउटा टहरो बनाएर बस्दाखेरि यसरी डोजर ल्याएर भत्काउनु पाइन्छ?
अनि
हामी कुन देशको नागरिक? हामी नेपालको नागरिक होइन?
लो है निस्क्यो है तिमीहरू यस्तो भइरहेछ त भन्नु पऱ्यो नि, उसले आदेश दिनु पर्दैन? तुरुन्त आएर एक्कासी डोजर लिएपछि त हामी के गर्ने भन्नु त?
यी सूचना पहिला पनि धेरै पटक आएका हौँ, हामीले पहिलाको जसरी मिलाउँछौँ होला भनेर अब मिलेसम्म मिलाउँछौँ भनेर प्रयास गऱ्यौँ। अब हामीले मिलाउन नसक्ने अवस्थामा आएको भएर अनि तपाईँहरूलाई भन्न आएको भनेर त्यो खालको जवाफ दिनुभयो। अब हामी गुहार्ने र भन्ने भनेको स्थानीय सरकारलाई हो, जो कि स्थानीय सरकार अलरेडी आफैमा लाचार छ। अब हामीले कहाँ गएर कसलाई भन्ने?
अब यो सबै लिएर डोजर लगाइदिनुहोस्, त्यहाँबाट मात्रै चित्त बुझ्छ, नभए त भोलि त यहाँ आन्दोलनहरू पनि उब्जिन्छ।
अब हामीलाई त त्यस्तो।
कुरा चाहिँ हामी त्यस्तो राजनीति थाहा छैन, हामीलाई केही थाहा छैन। हामीलाई त सिर्फ कागज देखायो, यहाँ नक्सा छ यताउति। अब नक्सा नभइकन तपाईँको प्यान र उसको के अरे उसमा दर्ता हुँदैन नि त, हो कि हुन्छै हुँदैन ल भनेर त हुँदैन नि।
दर्ता हुँदैन।
उहाँले तिरोतिरो पनि देखाएपछि त हामीले त विश्वास गरेर हामी बसेका हौँ होइन। अब सरकारी जग्गा भने कि अब उहाँहरूको निजी जग्गा भने ल तपाईँ आफै नै सोच्नु के।
डोजर चलाइसके पछाडिको यो स्थिति देखाइरहेका छौँ। यहाँ ठुलो मात्रामा पसलहरू थियो, टहराहरू थियो।
यहाँ सुकुम्बासीको 18वटा अनि अरू व्यक्तिको भाडा खानी चाहिँ थुप्रो छ। ठिक गरे भन्न मिल्दैन, अर्काको घाँस बाँस यिनीहरूलाई व्यवस्था गरेर अनिखेर चलाउनु पर्थ्यो।
है व्यवस्थापन
अनि सामान निकाल्न दिनु पर्थ्यो, सामान सहित पुर्याएको छ यहाँ जम्मैको, खान पाएन अहिले बुढाबुढी बिरामी अपाङ्ग यस्तो मान्छेहरूलाई रहेको छ यहाँ।
है।
हजुर
अब व्यवस्थापन पछि चलाएको भए ठिक थियो होला होइन, तर अब अदालतबाट हारिसकेको अवस्थामा चाहिँ उहाँहरूले पनि फेरि ओहो हार्यौँ हामीले छोडिदिनु पर्ने भनेर छोडिदिनु भएको भए पनि हुन्थ्यो होला।
हजुर हजुर, त्यो नछोडो ठिक थियो, उसले सूचना दिनु पर्थ्यो नि त।
सूचना पनि दिएको थिएन।
सूचना नदिएको, म वडा अध्यक्षलाई दिएको सूचना गोजीमा हालेर बस्यो। उसले यहाँ भाडा खान्थ्यो, अनि त्यो भाडा खानालाई 5 गते जब उसले भाडा लिइसकेपछि अनि सूचना सुनाए, 2 दिनमा मान्छेले भ्याउँछ त यहाँ गर्न।
यो टोखा नगरपालिकै हो नि।
हजुर,
वडा नम्बर कति पर्यो यो?
यो हाम्रो कति भयो? 7। हजुर।
7 नम्बर वडा पर्यो। कसलाई थाहा रहेछ?
वडा अध्यक्षलाई थाहा थियो
वडा अध्यक्षले लुकायो।
रहेछ। अब त्यही अब वास्तविक के होला कज त्यसमा, त्यसलाई हामीलाई कसरी खोलेर थाहा भन्नु,
किन लुकाएछ किन? ओहो, भनेको यहाँ जानकारी बिनै डोजर चलाइयो नै हो।
जानकारी बिना नै हो यो।
वडा अध्यक्षको के स्वार्थ होला त्यसो भए?
जानकारी भन्दा एक दिन अगाडि जानकारी दिएर पुग्दैन नि त, किन बस्ती बसेको ठाउँ हो होइन।
पुग्दैन।
आफू जस्तै घरबार गरेर बसेको ठाउँमा एक दिनको टाइमले त पुग्दैन नि त।
होइन, वडा अध्यक्षको चाहिँ के स्वार्थ लुकेछ त यहाँ जानकारी नदिन?
यसमा चाहिँ केही थाहा छैन, त्यसमा चाहिँ केही थाहा।
केही थाहा छैन।
कति जति बस्ती थियो दाइ, कति घर धुरी थियो यहाँ चाहिँ?
सुकुम्बासी नै भन्दाखेरि चाहिँ त 15-20 घर होला, तर अरू यो चाहिँ अब पसलहरू हो।
अरू
पसलहरू भनेको चाहिँ हिजो टाइम दिँदा नि पसलै भने त आफ्नो सामान त निकाल्न सक्छ नि त, पसल हो नि त त्यो भने। थोरै भए पनि अलिकति उ गरेर हिँड्न सक्छ, तर बस्तीलाई त सक्दैन नि त। आफ्नो बास घरबास बालबच्चा लिएर बसेका मान्छेले आजको भोलि नै त हटाउन सक्दैन नि।
हामीलाई त स्वयं प्रमाणसहित यहाँ जग्गाको लाल पूर्जा देखाएर अब हामीले प्यानमा हाम्रो वडामा त्यतिकै त दर्ता हुँदैन होला नि त होइन। हो त्यो छ भनेर नै हामीले दर्ता गरेर बकाइदा बसेको 12 वर्ष त त्यतिकै बसिँदैन होला। हामीलाई त हिजो मात्र सूचना आएर आज यसरी भत्किन्छ भनेर सपनामा पनि सोचेको छैनौँ के।
सूचना कसले?
यहाँ आएर गाडीले पुग्यो नि, हामीलाई त यो 35 दिनै अगाडि सूचना आएको भए त हाम्रो त व्यवस्था हुन्थ्यो होला।
ए,
यस्तो सामान बिजोग भइरहेछ होइन।
जब सूचना तपाईँहरूलाई दिइयो नि, तपाईँले फोन गर्नुभयो होला नि त वडा अध्यक्षज्यू जो तपाईँको घरबेटी हुनुहुन्छ, के भन्नुभयो त्यतिखेर चाहिँ उहाँले पनि?
हजुर हिजै आएर भन्नुभयो कि उहाँले पनि, हजुर हिजै आएर भन्नुभयो कि हामीलाई अब भत्किँदैछ सामानहरू रेडी पार्नु भन्नुभयो।
के भन्नुभयो? तपाईँलाई भन्दै भनेन साँच्चीकै हो दिदी?
भनेन हामीलाई त, अब हामीलाई त थाहा छैन उनीहरूको, अब आफू बाठो बाठो भएको मान्छे जति चाहिँ भयो कि हामीलाई त भनेन नि। भनेको भए त हामी गरिहाल्थ्यौँ नि।
त्यही त।
अब त्यसो गरेपछि नि हुन्छ त। यस्तो अरूभन्दा पनि बालबच्चाको चाहिँ बिचल्ने भयो नि त। अब उसले भनिदिएको भए एउटा हामी त सर्थ्यौँ नि, हामी पनि एउटा भात खाने माना भयो बुझ्थ्यौँ नि।
कति धुरी घर छ दिदी यहाँ?
हाम्रो यहाँ चाहिँ अब 18 धुरी छ, अरू त अब सुकुम्बासी के अरे 18 धुरी, अरू त यहाँ त सबै छ नि, घरवालाले सबै छेको छ।
यो पछाडि पनि हो यिनीहरू, यो देखिरहेकोहरू।
यो सबै हो नि, खोइ त भत्काइन त अनि यो सबै हो भत्कायो, खोइ त हाम्रो मात्रै भत्काएको।